हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएका यहाँका स्थानीय जनताहरूमा नेपाल पत्रकार महासंघको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी किन उभिएका छौँ भन्ने कुरा हाम्रा नेवाः पत्रकार राष्ट्रिय दबूका सचिवज्यूले प्रश्न पारिसक्नु भएको छ। हो, चैत्र 15 गते जुन कथित राजावादीहरूको आन्दोलनमा हामीले हाम्रा एभन्युज टेलिभिजन कर्मी सुरेश रजक, पत्रकार सुरेश रजकलाई गुमाउनु परेको छ। सम्पूर्ण जनतालाई सुसूचित गराउन उद्देश्यले क्यामेरा बोकेर चैत्र 15 गतेको घटना रेकर्ड गरिरहेका सुरेश रजक अनाहकमा ज्यान गुमाउनु परेको छ। पत्रकारिता गर्दा गर्दै, भिडियो खिच्दा खिच्दै। हो, हामी भन्न विवश छौँ, किन भन्दाखेरि सुरेश रजकको हत्या भएको छ। हत्याको यकिन छानबिन हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ र हत्यामा जोसुकै संलग्न होस् हत्यारालाई कानुनी कटघरामा उभ्याएर सजायको भागीदार बनाउनै पर्छ। यसो भनिरहँदा सुरेश रजकका परिवारलाई राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ भने सुरेश रजकलाई शहीद घोषणाको माग पनि नेपाल पत्रकार महासंघ गर्दछ। पत्रकार महासंघ पनि अहिले सुरेश रजकको हत्या लगत्तै आन्दोलनमा छ। सुरेश रजक जो होनहार पत्रकार थिए, निडर पत्रकार थिए एभिन्युज टेलिभिजनका, उनले त्यस दिन विभिन्न भिडियोहरू खिचिरहेको सामाजिक सञ्जालमा छरप्रष्ट आइसकेको छ। सुरेश रजकले कसरी रिपोर्टिङ गरिरहेको भन्ने कुराहरू पनि हामीले सामाजिक सञ्जालमा देखिसकेका छौँ। त्यसर्थ सामाजिक सञ्जालमा आएका भिडियोका आधारमा पनि प्रहरी र नेपाल सरकार गृह मन्त्रालयले छानबिन गरी दोषीलाई तत्काल कारवाही गर्नुपर्ने माग नेपाल पत्रकार महासंघ राख्दछ। चैत्र 15 गतेको घटना आज 5 दिन भइसक्यो, अहिलेसम्म पनि घटनाको सत्य तथ्य विवरण आउन नसक्नु त्यो राज्यको विडम्बनापूर्ण नीति नै हो। यदि राज्यले चाहेको खण्डमा 24 घण्टाभित्र हत्यारालाई कारवाही गर्न सक्नुपर्ने थियो। हामीले हिजो मात्रै जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र गृहमन्त्री मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र पनि बुझाएका छौँ। ज्ञापन पत्रमा हामीले 7 दिनको अल्टिमेटम दिएर सरकारलाई ज्ञापन पत्र बुझाइसकेका छौँ। सुरेश रजकको हत्या सँगसँगै नेपालमा रहेका राष्ट्रिय मिडियाहरूमा पनि अराजक तत्त्वहरूले आक्रमणको प्रयास गरेका छन्। कान्तिपुर टेलिभिजनमा तोडफोड गर्नु, ढुङ्गामुढा गर्नु, अन्नपूर्ण मिडियामा आगजनी गर्नु, ढुङ्गामुढा गर्नु र अनलाइन खबरकर्मी जो प्रहरीको बन्दुक खोसियो भन्दै फोटो खिच्न गएका थिए उहाँको खुट्टा भाँचिनु र एकजना क्यामेराम्यानको क्यामेरा खोसिनु लगायतका पत्रकारहरूलाई घाइते बनाउने गरी आन्दोलनको क्रममा कुटिनुले पनि संविधानले व्यवस्था गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन भएको महसुस पत्रकार महासंघले गर्दछ। संविधानमै व्यवस्था गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नभएसम्म हामी निरन्तर आन्दोलनमै छौँ। यति भनिरहँदा सरकारले दोषीलाई कडाभन्दा कडा सजाय नदिएसम्म हामी निरन्तर आन्दोलनमा छौँ। हामीले 7 दिनको अल्टिमेटम दिइसकेका छौँ सरकारलाई। 7 दिनभित्र पनि सरकारले हत्यारालाई सार्वजनिक नगर्ने हो अथवा मिडिया क्षेत्रमा आक्रमण गर्ने व्यक्तिहरूलाई सार्वजनिक नगर्ने हो भने हामी योभन्दा कडा कदम चाल्न बाध्य हुनेछौँ। म यति भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।